गर्दछु।
Hello, hello, check, hello, hello, check.
Unique vocal centre परासीको प्रस्तुति एवं संयोजक अशोक श्रेष्ठजीको संयोजकत्वमा यस रामग्राम नगरपालिकाको बुद्ध चोकमा आज हामी भजन एवं भक्ति सन्ध्या कार्यक्रमको आयोजना गर्न गइरहेका छौँ। तपाईँ सम्पूर्णलाई जो जहाँ कहीँ हुनुहुन्छ कृपया मञ्चमा अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै अब भने कार्यक्रम सुरुवात भइसकेको छ। सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि रामग्राम नगरका अध्यक्ष हुनुहुन्छ विश्व हिन्दू परिषद जिल्ला शाखा नवलपरासीका अध्यक्ष श्री मनमोहन अग्रहरीज्यूलाई अगाडि आई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भने प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म रामग्राम नगरपालिकाका नगर प्रमुख श्री धनपत यादवज्यूलाई विनम्र अनुरोध गर्दछु। प्रमुख अतिथि आउँदै हुनुहुन्छ भन्ने जानकारी आएको छ। यसै क्रममा म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म ब्रह्मकुमारी राजीव परासीकी आदरणीय दिजु एवं ब्रह्मकुमारी श्री सीमा दिजुलाई म अगाडि मञ्चमा आई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ओके, यथास्थानमा गर्दै आफ्नो भनौँ समय हामीलाई दिनुभएका सुरक्षाकर्मी साथीहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दै अब भने म कार्यक्रममा अगाडि आइसकेको छु। प्रमुख अतिथिको आगमन केही क्षणमा हुने भएको हुँदा म मैनबत्ती बाल्ने कार्यक्रमलाई केही क्षण पछाडि सार्दै म अब पनि कार्यक्रममा स्वागत मन्तव्यतर्फ गइरहेको छु। स्वागत मन्तव्यको लागि हामी माझ हुनुहुन्छ युनिक भोकल सेन्टर परासीकी बहिनी सरू पाण्डेजीलाई म स्वागत मन्तव्यको लागि मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक। यस।
गर्दछु। त्यसै गरेर साई केन्द्र, श्री सत्य साई केन्द्रबाट पनि अध्यक्षज्यूलाई म अगाडि निमन्त्रणा गर्दछु सहयोगको लागि। छेत्री समाजबाट हुनुहुन्छ लगायत तपाईँ सम्पूर्णको यो सहयोग हामी सदैव सदैव स्मरण गर्नेछौँ भन्दै दीप प्रज्वलन कार्यक्रममा सहयोगी हातको रूपमा अगाडि आई सहयोग गरिदिनु हुनका लागि म श्री सत्य साई केन्द्र एवं छेत्री समाजका प्रतिनिधित्वहरूलाई म हृदयदेखि अनुरोध गर्दछु भने विश्व हिन्दू परिषद नेपालबाट पाल्नुहुने हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ।
खानेकुरा त्यस्तो केलाउने होइन कि छोरा।
आदरणीय व्यक्तित्व राजन प्रसाद उपाध्याय सरलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरूको करकमलबाट यो दीप प्रज्वलन गरिदिनु हुन अनुरोध गर्दछु।
मनमा राम छ भने हामी चारैतिर धाम देख्छौँ, हो कि होइन? मनमा राम छ भने पक्कै पनि चारैतिर धाम छ। मनमा रावण छ भने कहीँ कतै केही पनि देखिँदैन, चारैतिर अँध्यारो हुन्छ। तसर्थ भगवान श्री रामलाई स्मरण गर्दै तपाईँ सम्पूर्णको जीवन सदैव उज्जवल उज्जवल रहिरहोस्। कसैको घरमा दुःख कष्ट नआउन्, बाधा व्यवधान सबै हटुन् भन्दै म संयोजकज्यूलाई पनि यो बत्ती प्रज्वलन गर्न अनुरोध गर्दछु। कलाकार भाइ बहिनीहरू पनि आउन सक्नुहुन्छ। तपाईँहरू सम्पूर्णको सहयोगले आज यो कार्यक्रम पक्कै पनि भव्य अनि सभ्य रूपमा हामी सम्पन्न गर्नेछौँ भन्दै तपाईँ सम्पूर्णलाई फेरि पनि हृदयदेखि धन्यवाद प्रकट गर्दै अब पनि हामी केही क्षणमा भजन प्रस्तुति गर्न गइरहेका छौँ। भजनका लागि हाम्रो पौडेल भाइलाई तम तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। आदरणीय कृष्ण पौडेल भाइ, तपाईँ कहाँ हुनुहुन्छ? श्लोक वाचनको लागि कृष्ण पौडेल भाइलाई म अगाडि आमन्त्रण गर्दछु।
रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। धन्यवाद सर।
Hello check hello. हामीसँग जम्मा चारवटा मात्रै भजन रहेको छ, साथमा एउटा नृत्य, त्यसपछि हाम्रो कार्यक्रम समापन हुने यहाँहरूलाई जानकारी दिलाउन चाहन्छु। यो रामायणको चारवटा चौपाई सुनिदिन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।